नमस्कार, सुधा's टक सो STS यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आज हामीसँग हुनुहुन्छ डाक्टर स्वराज राजभण्डारी। उहाँ वरिष्ठ प्रसुति तथा स्त्रीरोग विशेषज्ञ र नेपाल स्त्रीरोग तथा प्रसुति विशेषज्ञ समाजको पूर्व अध्यक्ष। उहाँलाई यो कार्यक्रममा स्वागत गर्न पाउँदा एकदम खुसी लागेको छ। स्वागत छ स्वराज।
नमस्ते Sudha, thank you so much. धन्यवाद मलाई यो सोमा बोलाउनु भएकोमा।
हामी त प्रसुति गृहमा 1980s सँगै काम गऱ्यौँ। त्यसपछि अहिले पनि विभिन्न सोसल प्लेटफर्ममा, नेसोगमा हामी सँगै काम गर्छौँ है। र तपाईँको पर्सनालिटी देख्दाखेरि म जहिले पनि इन्सपायर हुन्छु। कति रमाइलो पनि गर्ने है, गाना गाउने, हाहु गर्ने, अनि साथीहरूसँग एकदमै राम्रो फ्रेन्डसिप मेन्टेन गर्ने र अहिलेसम्म पनि स्वराजको त्यो गुणहरू जस्ताको तस्तै छ। अनि you are always evergreen, always young है। यो सबैको सिक्रेट पनि हामी सेयर गरौँ जस्तो लाग्यो। त्यस कारण मलाई त सबै कुरो थाहा छ, रमाइलो लाग्छ है। अब हाम्रो दर्शकहरूको लागि आफ्नो बारेमा अलिकति मजाले बताइदिनु न।
हस्, thank you Sudha. अब मेरो नाम भनिसक्नु भएको छ, मेरो नाम स्वराज प्रधान राजभण्डारी। बिहा गर्नु अगाडि प्रधान थिएँ, अहिले राजभण्डारी भएको हो। मेरो बाल्यकाल चाहिँ नि ओठोगुच्चा टोलमा हुर्केको म चाहिँ नि मेरो आमाको आमा हजुरआमासँग हुर्केको। उहाँलाई चाहिँ हामी मुवा भन्थ्यौँ होइन, बजे पनि नभने हजुरआमा पनि मुवा भन्थ्यौँ। सो म चाहिँ एक्लै एज अ चाइल्ड म एक्लै हुर्केको, त्यही भएर म चाहिँ अलिकति भनौँ न अलुफ, एकदम एक्लै हुर्केको हुनाले त्यो कता कता एकदम इन्ट्रोभर्ट जस्तो लाग्थ्यो मलाई सानोमा।
ए
खालि पढ्ने बस्ने, कसै धेरै कुरा गर्ने मान्छे छैन, खेल्ने स्कुलमा गयो खेल्यो, घर आयो पढ्यो, अब ग्रान्ड मदर र म मात्रै। तर के त्यसको मैले फाइदा, ग्रान्ड मदरसँग हुर्केको चाहिँ फाइदा के देखेँ भनेदेखि एउटा त she was very disciplined, एकदम अनुशासनमा हुनुहुन्थ्यो मेरो हजुरआमा। She became a widow at 24, 24 वर्षमा विधवा हुनुभएको र एक्लै भएर नै अब तिम्रो पहिलो बच्चा भनेर आमालाई भनेर मलाई न्वारनको दिनदेखि उहाँलाई ह्यान्डओभर गरेको भन्ने सुनिरहेको मैले। अनि डिसिप्लिन, 4 बजे उठ्ने, पूजा गर्ने, चिया खाने, हामीलाई मलाई अब उठाउने पढाउने सबै गर्नुहुन्थ्यो। अनि उहाँकै इच्छा हो कि उहाँको भिजन भनौँ न, किनभने उहाँ 24 वर्षमा विधवा हुनुभयो अनि गाह्रो भयो जिन्दगी। मेरो आमा 1.5 वर्ष हुँदाखेरि बाजे बित्नु भएको, there was a age difference.
A
अनि तै एउटा घर थियो उहाँको नाममा, अनि त्यो सौता सौतेको छोराहरू यताउता त्यो सबैले गर्दाखेरि पनि सी बिकेम इन्डिपेन्डेन्ट भनौँ न, एकदम इन्डिपेन्डेन्ट महिला हुनुभयो र उहाँले सबै काम आफै गर्नु पर्थ्यो। अब सानोमा भनौँ न हाम्रो ठिकै थियो स्थिति, उहाँको घर थियो, तल मान्छेहरू किरायमा बस्थे, त्यसबाट पैसा आउँथ्यो, त्यसरी मैले पढेको हुँ। र मेरो बाल्यकालमा भन्छ नि मान्छेहरूले अब साथीहरूसँग खेल्ने घुम्ने त्यस्तो धेरै थिएन, चोकमा थिए। डक्टर गङ्गोल हाम्रो चोकको हुनुहुन्थ्यो, उहाँको बहिनीहरू मेरो साथीहरू, अरू उहाँको कजनहरू मेरो साथीहरू, हाम्रो खेल्ने चोकको साथीहरू हामीहरू उहाँ थियौँ।
ए ए
र म एकदम गुच्चा खेल्न मन पर्थ्यो, हाम्रो गुच्चा टोल बाहिर गयो कि गुच्चा खेल्ने। एनिवे, सो त्यहाँ हामी नेपाल आदर्श विद्यालयमा पढेको, सरकारी स्कुलमा पढेको। र मेरो मुवाकै थियो भनौँ न, उहाँले के भन्नुहुन्थ्यो भने तिमीहरूले पढ्नुपर्छ, पढेर इकोनोमिकली इन्डिपेन्डेन्ट हुनुपर्छ होइन। अनि मेरो आमालाई चाहिँ एकदम सिलाइ कढाई बुनाइ त्यस्तोमा इन्ट्रेस्ट, अनि उहाँले चाहिँ स्कुल पास गर्नु भएन। सायद स्कुल पास गर्नुभएको मेरो आमाले अझ धेरै समाजमा काम गर्नुहुन्थ्यो होला, तैपनि उहाँले पञ्चायतकालमा जिल्ला पञ्चायतमा एकाउन्टेन्टको भएर काम गरेर पछि रेड क्रस एस्टाब्लिस गरेर धेरै सामाजिक कामहरू गर्नुभयो। तर उहाँको चाहिँ उद्देश्य के थियो भने तिमीहरूले यताउता हेर्ने होइन, यताउता काम गर्ने होइन, पढ्ने हो। पढेपछि यो स्वेटर पनि आउँछ, लुगा पनि आउँछ, सिलाइ पनि आउँछ, त्यो के भन्छ कढाई पनि आउँछ भनेर एकदमै मतलब मान्नु भएन क्या उहाँले यो सबै गर्न। अब हुन त अब अहिले त सबै हामी साइडमा पनि कति काम गर्छौँ, त्यो उहाँको एउटा थियो कि तिमीले डाक्टरै बन्नुपर्छ भन्ने। सो सानैदेखि मलाई त्यो इन्कल्केट गरेको थियो कि तिमी डाक्टर बन्ने भनेर। त्यसरी चाहिँ म आफ्नो बाल्यकाल सम्झिन्छु। बिचबिचमा आमा बुवा आउनुहुन्थ्यो, तर म जहिले पनि मुवाको साडी पछाडि लुकेर बस्थेँ।
आफ्नो आमा बुवा चाहिँ टाढाबाट भेट्न आएको जस्तो लाग्ने।
अलि टाढाको अलिकति अप्ठ्यारो लाग्ने, उहाँहरू खेलौनाहरू टन्न लिएर आउनुहुन्थ्यो, उहाँहरू बाहिर काम गर्नुहुन्थ्यो।
अनि त्यसले गर्दाखेरि मेरो जुन बाल्यकाल चाहिँ नि आमा बुवासँग होइन कि हजुरआमासँग, उहाँसँग बितेको र उहाँकै भिजनको अनुसारले चाहिँ म डक्टर बनेँ।
पाकिस्तानमा गएर पढेँ है स्वराज?
हजुर, फर्चुनेटली उहाँले म डक्टर भएको चाहिँ हेर्न पाउनुभयो। She passed away at 76, 76 वर्षमा बित्नुभयो। र उहाँ बित्दाखेरि म प्रस्तुतिमा काम गर्थेँ। अनि जे होस्, डक्टर बनाउने उहाँको सपना हामी बन्यौँ र पछि भनौँ न मेरो बिहाहरू यस्तो हेर्न पाउनु भएन। चुरोट खानुहुन्थ्यो उहाँ एकदमै, चुरोट र तमाकु खाएर चाहिँ सिओपिडीले गाह्रो भएर पछि परासीमै बित्नुभयो।
स्त्रीरोग तथा प्रसुति विशेषज्ञ बन्ने चाहिँ कसरी इच्छा लाग्यो र त्यो बनेको अलिकति बताएर अनि त्यसको कसरी काम गर्नुभयोमा जाउँला नि।
अब मेडिसिनको मेरो धेरै ठाउँमा सेलेक्सन भएको थियो, इन्डियामा पनि भएको थियो, राजस्थानको कुनै अब अहिले मलाई याद छैन कुन ठाउँमा, राजस्थानमा पनि सेलेक्सन भएको थियो। अनि के भन्छ रसियामा पनि सेलेक्सन भएको थियो। तर रसियामा चाहिँ आमा बुवाले होइन रसियामा नपठाउने भन्ने कुरा गर्नुभयो। अनि राजस्थानमा चाहिँ मलाई आफैले जानु मन नलागेको, त्यो हुन्छ नि अलि रिमोट जस्तो ठाउँ लागेर। अनि मेरो सेलेक्सन भयो पाकिस्तानमा होइन, कराचीमा। तर मलाई कराची पनि जानु मन लागेन है। त्यति बेला कस्तो थियो भने त्यो पाकिस्तान जाने साथीहरू सबजना एकदमसँग त्यो दुखी स्टेटको लुगा लगाएर एकदम मेकअप सेकअप पनि केही नगरेको, एकदम भन्दाखेरि डक्टर पढ्दाखेरि त यस्तो पो हुँदो रहेछ जस्तो पिक्चर पाएको थिएँ मैले। अनि उनीहरू त लहरमा पढ्थे साथीहरू। अनि मलाई त होइन म त नजाने, पाकिस्तान पनि नजाने, अब टाढा पनि छ भन्ने किसिमले त्यो स्कलरसिप पाइसकेपछि मैले चाहिँ उहाँलाई भनेर नपढ्ने, म त बरु एन्थ्रोपोलोजीमा मास्टर्स गरेर पिएचडी गर्ने भनेर मेरो त्यो सोचाइ भइरहेको थियो। अनि मैले राजीनामा दिएँ नजाने भनेर दिएँ। अनि त्यति बेला त फोन छैन, केही छैन होइन, बुवाहरू परासीमा हुनुहुन्थ्यो। त्यसपछि बुवाको एक दिन आयो ट्रङ्क के अरे आबा भन्छ नि होइन, त्यो लिखितमा आयो। त्यसमा चाहिँ नि तँ पासपोर्ट बनाएर पाकिस्तान एम्बेसी जानु भनेर होइन, के अरे छात्र शिक्षा मन्त्रालय जानु भन्ने। अब के भएछ भनेर बुझ्दाखेरि के रहेछ भने एकचोटि छात्रवृत्ति पाएर तपाईँले लिनु भएन भने यो त्यो पछि कहिले पनि नपाउने भन्ने चिठी गएको रहेछ।
कहिले पछि पाउनु।
त्यसपछि बाध्यता भयो, जानै पर्यो। अनि जे होस् भयो। त्यति बेला पासपोर्ट लिनलाई पनि पुलिसको रिपोर्ट के के चाहिन्थ्यो नि, पुलिसको क्लियरेन्सहरू चाहिन्थ्यो, त्यो सबै भयो। गएँ होइन। अब जाने पनि कोही छैन पुर्याउनु जाने, म एक्लै।
ए अनि एमबिबिएस पनि पिजी पनि पाकिस्तानमै?
पिजी पनि त्यहीँ नै गरेको।
ए ओके।
त्यहाँ गएँ। त्यति बेला हाम्रो टोलमा बालमुकुन्द दाई भन्ने हुनुहुन्थ्यो होइन, he was in आरएनएसीमा काम गर्ने। उहाँले मलाई त्यहाँ दिल्लीमा यो साथी छ उसै कहाँ बस्नु, अनि फेरि दिल्लीबाट अर्को फ्लाइटमा जानु पर्थ्यो होइन, पिआइए थिएन त्यति बेला दिल्लीसम्म। अब एयरलाइन त अहिले मलाई यादै भएन, मोस्ट प्रब्लली आरएनए होला। त्यसपछि चाहिँ अर्को के अरे प्यानामा कुन थियो एउटा एयरलाइन, इङ्ग्लिस अमेरिकन एयरलाइन थियो, त्यसमा जानु पर्थ्यो। अब फर्स्ट टाइम ट्राभल गरेको, एक त मलाई रातभर निन्द्रै लागेन त्यो नयाँ ठाउँमा, त्यो दाइको नाम त मैले अहिले बिर्सेँ। अनि उहाँले मलाई पुर्याइदिनु भयो त्यहाँसम्म, एरोप्लेनसम्मै चढाइदिनु भयो। पुगेँ कराची, फर्स्ट टाइम विदेश गएको। कराचीमा ट्याक्सी लिएर होस्टेल पनि पुगेँ। अनि त्यहाँ हाम्रो नेपाली साथीहरू हुनुहुन्थ्यो। अनि होस्टेलमा पुगेर उहाँहरूले मलाई गर्ल्स होस्टेलमा पुर्याउनु भयो होइन, गर्ल्स होस्टेलमा पुर्याउनु भयो। कहिले जिन्दगीमा म होस्टेलमा बसेको पनि छैन। एनिवे, सो म चाहिँ क्लास सुरुभन्दा 1-1.5 महिना अगाडि नै पुगेछु, त्यो अब भनौँ न कम्युनिकेसन त्यस्तो ऊ नभएर। अनि त्यति बेला हाम्रो दुईवटा साथीहरू पनि थियो, दुईवटा केन्याको साथीहरू पनि आएको थियो, रेहाना र जुबैदा र म, हामी तिनजना त्यहाँ जे होस् हामीसँग समय बिताउनु पनि पायौँ, सबै त्यहाँको वातावरण पनि थाहा भयो र त्यसरी चाहिँ नि पुगेको म।
ए
मनलाई चाहिँ एमबिबिएस पढ्न गएको म।
कस्तो लकले पनि कहिलेकाहीँ कता कता डोर्याउँछ है मान्छेलाई नि।
त्यही त, कता कता।
अनि अब हामी त दुवैजना स्त्रीरोग विशेषज्ञबाट सुरु गऱ्यौँ आफ्नो करियर। अनि करियरमा सबैभन्दा स्वराजलाई गाह्रो च्यालेन्जिङ लागेको काम र सबभन्दा रमाइलो लागेको कामको अलिकति सेयर गर्नु न।
अब मैले पहिला मलाई स्त्री रोग विशेषज्ञ बन्नु मन थिएन। मेरो इन्ट्रेस्ट चाहिँ नि अर्थोपेडिक सर्जरीमा थियो र जेनरल सर्जरी र अर्थोपेडिक सर्जरी। तर फोर्थ इयरमा पुगिसकेपछि जब हाम्रो लेबर रुममा पोस्टिङ भयो, फर्स्ट डेलिभरी देखेपछि त मैले यो त म त गर्दै गर्दिनँ जस्तो भएको थियो। तर बिस्तारै बिस्तारै के भयो भनेदेखि त्यो काम गर्दै जाँदाखेरि त्यो महिलाहरू लेबर पेनमा आउने अनि उनीहरूको डेलिभरी पछिको त्यो जुन सेटिस्फ्याक्सन उनीहरूलाई जुन हुन्छ नि एउटा बच्चा पाइसकेपछिको त्यो मुखमा आउने खुसी। अनि त्यसपछि हाम्रो टिचरहरू एकदम राम्रो हुनुहुन्थ्यो त्यति बेला, रजिस्ट्रारहरू। अनि अब म अलिक सिन्सियरली काम गर्ने भएर पनि होला मलाई केसहरू खुब गर्न दिने क्या, जस्तो डिएनसी पनि गर्न जाऊ भन्ने, यो केस पनि गर्न जाने, असिस्ट गर्न आऊ भन्ने। अनि विदेशी भएको अलिकति फाइदा पनि थियो त्यहाँ मलाई। अनि सिन्सियरली काम गर्ने हुनाले मलाई एकदम इन्करेज गरेर मैले पछि आएर फोर्थ इयर पछि मात्रै मैले डिसिजन गरेँ कि म गाइनी पढ्छु भनेर। अनि मेरो जे होस् राम्रै अनर्समै पास गरेको थिएँ, गाइनीमा राम्रो नम्बर आएको थियो। त्यसपछि मैले त्यहीँ नै पोस्ट ग्रेजुएसन गर्ने पनि त्यहीँ नै मौका पाइहालेँ। त्यहाँ प्रोफेसरहरूले त्यति बेला डक्टर फरिदुन सेठना भन्ने चाहिँ उता लेडी डक्टरिङमा मैले हाउस जब गरेको। अनि उहाँ चाहिँ नि बेनजिर भुट्टोको अब्सटेट्रिसियन गाइनोकोलोजिस्ट। अनि मैले दुइटै मेल गाइनोकोलोजिस्टसँग काम गरेको। पछि रेजिडेन्सी पनि doctor professor Majid Memon, very renowned professor, he was his speciality चाहिँ इन्फर्टिलिटीको थियो। र उहाँले मलाई यति ट्रस्ट गर्नुहुन्थ्यो, उहाँ ट्राभल गर्दाखेरि मलाई उहाँले क्लिनिक चलाउन दिनुहुन्थ्यो भनौँ न। त्यसरी मतलब सिनियरहरूको आफ्नो प्रोफेसरहरूको विश्वास पात्र भएर काम गरेँ र पास पनि गरेर आएँ। अब आएपछि मेरो इच्छा अगेन लाइक भनौँ न कहाँ डोर्याएको हुन्छ भन्ने जस्तो भाग्यले मलाई पाटन हस्पिटलमा काम गर्ने मन थियो, त्यहाँ अप्लाई गरेको थिएँ। तर त्यो उनीहरूको चाहिँ अलिकति प्रोसेस लामो रहेछ, त्यहाँ र प्रस्तुतिमा एकचोटि अप्लाई गरेर प्रस्तुतिमा बोलाइहाल्यो। है प्रस्तुतिमा त जहिले पनि स्क्यारसिटी हुने, र मैले प्रस्तुति जोइन गरिहालेँ। जाने दिनमा हाम्रो डक्टर मल्ल हुनुहुन्थ्यो त्यति बेला सुपरिन्टेन्डेन्ट, म चाहिँ सुरुवाल कुर्ता लगाएर गएको थिएँ। अनि हाम्रो अलिकति इन्फर्मल कुराहरू भयो, कहिलेदेखि जोइन गर्न सक्नुहुन्छ भनेर सोध्नुभयो। अनि म त भोलिदेखि आउँछु डाक्टर साहब भनेर भने। मैले एउटा प्रश्न गरिहालेँ, डाक्टर साहब यहाँ साडी लाउनुपर्छ कि कुर्ता सुरुवाल लगाए पनि हुन्छ भनेर। होइन, एनिथिङ you can wear भन्नुभयो। त्यसपछि प्रस्तुत गृहमा चाहिँ I was famous as like सुरुवाल कुर्ता लगाउने डक्टर भनेर नि, त्यति बेला सबैले साडी लाउने होइन।
त्यो बेला धेरैले साडी लाउँथे।
अनि जे होस् त्यसरी त्यहाँ काम सुरु गरेँ र अब उता पढेर आएको चिजहरू र यहाँ चाहिँ के फरक भयो भनेदेखि यहाँ अझै हामीहरू चाहिँ रिमोट रहेछौँ। त्यति बेला हाम्रो एनेस्थेटिस्ट फुल टाइम हुँदैन थियो, हामीले इथरमा खन्याएर बेहोस गर्नु पर्थ्यो। अब त्यो अहिलेको यङ्स्टरलाई त त्यो कथा जस्तै लाग्ला होइन।
त्यही त, यहाँ मास्क राखेर अनि थोपा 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 चुहायो है।
हामीले मास्क राखेर थोपा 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 राखेर पेसेन्ट अन्डर भएपछि अनि हामी फेरि स्क्रब गरेर अपरेसन गर्न जाने, यता नर्सले हेर्ने। अनि त्यसरी पनि हामीले काम गरेको, त्यसरी पनि महिलाहरूलाई बचाएकै हो। र त्यति बेलाको राम्रो के थियो भने प्रस्तुत गृहमा I think अनुशासन एकदम राम्रो थियो हाम्रो त्यति बेला। जबकि हामीलाई ड्युटी चाहिँ धेरै गर्नु पर्थ्यो, हप्ताको 5 दिन जस्तो हामी हस्पिटलमै हुन्थ्यौँ, सुधाले पनि काम गरेकै हो। डाक्टर धेरै थोरै कम होइन, एकदम थोरैमा हामीहरू दौडा दौडै हुन्थ्यो। मैले आज मात्रै कसलाई भनिरहेको थिएँ, नर्सले एपिजेटमी चाहिँ दिने, सिलाउनु चाहिँ डाक्टरले गर्नुपर्ने। मलाई याद छ एक राति मैले 17वटै कि 18वटा एपिजेटमी गरेको, भएन भए यसरी त भनेर नर्सहरूलाई बिस्तारै बिस्तारै हामीले सिकाउँदै गयौँ। But they were not allowed, त्यति बेला थिएन नि, हामीले नै गर्नु पर्थ्यो, आइभी समेत हामीले लाउनु पर्थ्यो। मलाई त्यहाँको एकदमै अहिले सुधाले भनेपछि एउटा सम्झेको पेसेन्ट, त्यति बेला त प्रस्तुति मात्रै थियो, टर्सरी केयर सेन्टर हाम्रो टिचिङ पनि भइसकेको थिएन, पाटन र हामी कहाँ थियो र सबै भनौँ न देशभरिकै केसहरू त्यहाँ रेफर भएर आउँथ्यो। भक्तपुरमा समेत पनि थिएन सिजन सेक्सनको व्यवस्था त्यति बेला। भक्तपुरको एम्बुलेन्स आयो भने ल सिरियस केस भनेर हामीलाई थाहा हुन्थ्यो। अनि एउटा केस आएको रामेछापको एउटा प्राइमी पहिलोचोटिको महिला, अब्स्ट्रक्टेड लेबर, धेरै दिन लेबरमा भएर आएको, बच्चा पाउन नसकेर आउँदाखेरि त एकदम पेट पनि फुलेको, उसको सबै सुन्निएको, बच्चाको धड्कन त हराइसकेको थियो। तलबाट हेर्दाखेरि बच्चाको टाउको अब हाम्रो भाषामा भनौँ न फुलेको, तलबाट आउने कुनै स्थिति थिएन र यसलाई अपरेसन गर्नुपर्छ भनेर लग्यौँ। अपरेसन गर्दाखेरि त्यस्तो केस चाहिँ भनौँ न मैले त्यो बाहेक आजसम्म त्यस्तो केस चाहिँ फेरि देखेको छैन। त्यो लामो समय व्यथा लागेर उसको त्यो के भन्छ पिसाबको थैली ब्ल्याडर त माथि पेटसम्म आएको, सबै पुरा पाठेघरै पुरा कभर होला जस्तो।
हो हो हो
अब कहाँ इन्सिजन दिने उसलाई, हामीले जुन लोवर सेगमेन्ट दिनुपर्ने त्यहाँ दिन पनि नमिल्ने भयो।
हो हो।
बिस्तारै बिस्तारै त्यसलाई छोडाएर हामीले अप्पर सेगमेन्ट दिएर बच्चा निकाल्यौँ। बच्चा पनि एकदम त्यो इन्फेक्सन भइसकेको त्यस्तो थियो। अब सेप्टिसिमिया जाला भनेर हामीलाई डर त थियो, तर एन्टिबायोटिकहरू सबै दिएर आमा चाहिँ बच्यो भनौँ न। त्यो सम्झँदाखेरि अहिले चाहिँ त्यस्तो केसहरू धेरै कम भइसक्यो काठमाडौँमा आउने, किनभने अहिले हामीहरूको
हात निकालेर आइपुग्थ्यो नि है त्यो तेर्सो बच्चा, हातै निकाल,
तेर्सो बच्चा हात निकालेर आउने, अनि एबनर्मल बच्चाहरू होइन, कति त्यस्तो। अब पहिला अल्ट्रासाउन्ड थिएन, सबै क्लिनिकली डायग्नोसिस गर्नुपर्ने। अब त्यो केस चाहिँ म कहिले बिर्सन्न त्यो, किनभने मलाई ठाउँै नभएको, अपरेसन गर्नेलाई ठाउँ नभएर जुन हामीले मुस्किलले कहाँबाट खोलौँ कहाँबाट खोलौँ भएर जे होस् त्यो राम्रो भएर गएको चाहिँ मलाई सम्झना छ।
कहाँबाट खोलौँ कहाँबाट खोलौँ।
त्यो पेसेन्टको चाहिँ म कहिले बिर्सन्न। त्यो भनौँ न, त्यति बेलाको जुन हामीहरूको टिमवर्क थियो, त्यति बेलाको जुन स्टाफहरूसँगको रिलेसन, I think त्यो चाहिँ मलाई अहिलेसम्म पनि, अहिले प्रस्तुति गयो भने राम्रो डाक्टर साहब आउनुभयो भनेर कति खुसी हुन्छ कि। अस्ति एउटा लेबर रुममा जाँदाखेरि चाहिँ कति डर लाग्थ्यो अरे तपाईँ देखेर, अहिले त डर लाग्दैन भने के। अब म ड्युटीमा घुमिरहन्थेँ, सबै गरिरहन्थेँ, अनि त्यही भएर अनि के मैले त्यस्तो के गरेको थिएँ र भने तै पनि डर लाग्थ्यो डाक्टर साहब तपाईँसँग भनेर भन्थेँ। त्यो जे होस्।
अनि स्वराज धेरै वर्ष यो जपाइगोमा काम गरेर फेरि त्यहाँबाट ट्रेनिङहरू गराउनु भयो, अमेरिका गएर आफै पनि पढेर आउनुभयो है, यसको अलिकति एस्पेक्ट बताउनु न।
अब प्रस्तुतिगृहमै काम गरिरहँदाखेरि झन्डै 14, 13, 14, 15 वर्ष त मैले प्रस्तुतिगृहमै बिताएँ, हाम्रो जवानी सबै त्यहीँ बित्यो भनौँ न। त्यहीँ काम गरिरहँदाखेरि यो हाम्रो ओपिडी त एक तला मात्रै थियो त्यति बेला। अनि युएसएडको प्रोजेक्ट जपाइगो र त्यति बेला जपाइगो आउनुभन्दा अगाडि एभिएससी थियो, अहिले इन्जेन्डर हेल्थ भनिन्छ। एभिएससीले चाहिँ सबै फ्यामिली प्लानिङको ट्रेनिङहरूमा हेल्प गर्ने गरिरहेको थियो। अनि यो जपाइगो आएपछि त्यति बेला को आएको थियो भने रिक ह्युज, रिचर्ड ह्युज भन्ने आउनुभएको थियो। उहाँ चाहिँ कन्ट्री हेड भएर आउनुभएको, तर त्यति बेला जस्ट एक्सप्लोर मात्रै गर्ने किसिमले आउनुभयो। अनि त्यसपछि प्रस्तुतिगृहमा सबै के मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ साइन भयो भने चाहिँ उहाँहरूले बिल्डिङ बनाइदिने, उहाँ र एभिएससी मिलेर अनि यो रिप्रोडक्टिभ हेल्थको ambulatory reproductive health service start गर्ने भन्ने कुराको अन्डरस्ट्यान्डिङ भयो, बिल्डिङ बनाउने कुरा भयो। अनि त्यसपछि त्यति बेला को हुनुहुन्थ्यो मेरो विचारमा, डक्टर मल्ल त होइन, डक्टर
बिमला लाखे होला कि सरस्वती लक्ष्मी हो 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 हो।
होइन डक्टर लक्ष्मी नानी हुनुहुन्थ्यो त्यति बेला, मेरो विचारमा लक्ष्मी नानी हुनुहुन्थ्यो जस्तो लाग्छ। अनि त्यो अब अलिकति डेटको मलाई ऊ छ, 1995, 1994, 95 को कुरा हो यो। भनेपछि डक्टर मल्लै हुनुपर्छ त्यति बेला होइन, डक्टर मल्लै हुनुहुन्थ्यो।
डाक्टर मल्लै होला, डाक्टर मल्लै हो।
अनि त्यसपछि डक्टर मल्लले मलाई तिमी चाहिँ नि अलिकति उहाँहरूलाई हेल्प गरिदियो, एउटा कोअर्डिनेटर भएर काम गरिदियो भनेर भन्नुभयो। मैले हस् भनेँ। अनि मलाई चाहिँ तिमी स्यालेरीमै दिन्छु, अनि तिमी हामीसँग काम अलिकति एक्स्ट्रा काम गरिदियो भने। अनि मैले यसो सोचेँ, स्यालेरी भएपछि I will be bound. मैले के भने म तिमीलाई हेल्प गरिदिन्छु, मेरो ड्युटी सकेपछि 2 to 4 तपाईँले I will not take salary, म तिमीलाई अनरेरी नै काम गरिदिन्छु भनेर I help them भनौँ न, सबै गरेको। त्यही भएर चाहिँ बाहिरको एम्बुलेटरी सर्भिसको बिल्डिङ देखेपछि मलाई आफ्नै घर जस्तो लाग्छ, किन त्यो बनेकोदेखि त्यसको त्यो ट्रेनिङहरू सुरुवात गरेको र फर्स्ट ब्याच यो। अनि त्यसपछि यो ट्रेनिङको प्रथा चाहिँ जपाइगोले एस्टाब्लिस गरिदिएको हो विथ the एभिएससी। त्यो चाहिँ नि नेसनल हेल्थ ट्रेनिङ सेन्टरमा नै भनौँ न, यो सबै ट्रेनिङको सिस्टमेटिकली होइन, कसलाई ट्रेनिङ चाहिन्छ, केमा चाहिन्छ र ट्रेनिङ अफ ट्रेनर्स कसरी बनाउने भन्ने जुन सिस्टम बसाल्यो सिटिएसको ट्रेनिङ, त्यो चाहिँ जपाइगोको then हो। र हामी अहिले भन्छु, म भन्छु नि, मैले म जुन ठाउँमा छु I think जपाइगोको उसले नै भन्नुपर्छ, सपोर्टले नै।
स्वराजले त्यो भलन्टरी काम गर्दै भएरै होला पछि उनीहरूले पढ्न पनि पठाए नि होइन,
एक्ज्याक्टली, I think त्यो भन्छ नि मान्छेले सेवा गरे बापत त्यो मेवा पाउँछ भन्ने जस्तै लाग्यो मलाई। अनि त्यो काम त्यहाँ अनि हामीलाई ट्रेनिङमा पठाइयो, हामी सेकेन्ड ब्याच थियौँ, हामी सबै गाइनोकोलोजिस्टहरू ट्रेनिङमा गएको थियौँ। सुधा त्यसमा थिएन, क्यारे सुधा चाहिँ बाहिर गइसकेको थियो कि भरतपुरमै थियो।
बाहिर गइसकेको थियो।
त्यति बेला डक्टर लक्ष्मी नानी, डक्टर सरस्वती पाध्ये, डक्टर शोभा खत्री सबैजना होइन, डक्टर हिरा डंगोल हुनुहुन्थेन, हाम्रो डक्टर दुर्गा, लता, थुप्रै हाम्रो सिनियर। अब त्यति बेला हामी त जुनियरै थियौँ, all our seniors were there. अनि त्यसमा नर्सहरू पनि, त्यो चाहिँ फर्स्ट टाइम चाहिँ डाक्टर र नर्सको टिममा ट्रेनिङ दिएको। अनि त्यति बेला चाहिँ त्यो सिटिएसको ट्रेनिङ हामीले 2 हप्ता ब्याङ्ककमा लिएर आइसकेपछि भनौँ न kind of I was selected as a यो अलि फ्युचर ट्रेनर बन्ने भन्ने सेलेक्सन भयो मेरो। र आएर केही महिना त हामीले ट्रेनिङ दिन सकेनौँ।
तर त्यो सिकाएपछि चाहिँ मलाई एकदमै त्यो ट्रेनिङमा इन्ट्रेस्ट भयो कि the way त्यो मोडालिटी हुन्छ नि, त्यो मेथोडोलोजीहरू चाहिँ एकदमै राम्रो भयो।
त्यो ट्रेनिङ मेथोडोलोजीहरू नै कति राम्रो थियो नि होइन?
त्यो सिकेको चाहिँ मलाई आजसम्म काम लागेको छ सुधा, किनभने अहिले पनि मलाई कुनै प्रेजेन्टेसन गर्नु पऱ्यो भने म जहिले पनि टाइमिङ गर्छु, प्र्याक्टिस गर्छु र मेरो टाइमभन्दा बढ्ता हुन्छ कि भनेर जहिले पनि म 2 मिनट 3 मिनट अगाडि नै सिध्याउने कोसिस गर्छु। I think त्यो चाहिँ त्यो सिकाइ हो।
सिकाए।
त्यति बेलाको रिक सलिभन भन्ने हाम्रो गुरु, हामीले गुरु मान्ने चाहिँ उहाँलाई हो, उहाँले नै सबै किताबहरू लेख्नुभएको। त्यसपछि हामीले अनि ambulatory health care service start गऱ्यौँ प्रस्तुतिगृहमा, अनि बाहिर ट्रेनिङहरू दिन थाल्यौँ र विदेशबाट पनि आउँथे ट्रेनिङ लिन। इन्डोनेसियाबाट ट्रेनिङ लिन आएको छ, यता के भन्छ अफ्रिकाबाट ट्रेनिङ लिन आएका छन्, पाकिस्तानबाट ट्रेनिङ लिन आएको छन् होइन। धेरै हाम्रो प्रस्तुतिगृहमा केस लोड पनि धेरै हुने, ट्रेनरको ग्रुप पनि राम्रो भएको भएपछि त्यसपछि कन्टिन्युसली त्यहाँ मैले ट्रेनिङहरू दिन थालेँ। ट्रेनर्स सिटिएस क्लिनिकल ट्रेनिङ स्किलमा ट्रेनरहरू दिन थालेँ। फर्स्ट ट्रेनिङ दिँदाखेरि त मलाई त एकदम फर्स्ट टाइम दिने आफ्नो सिनियरहरूलाई अलिकति भनौँ न मन त धकधक थियो, तर बिस्तारै बिस्तारै प्र्याक्टिस गर्दै गएपछि I think that gave me the confidence भनौँ न त्यो बोल्ने। अनि त्यसपछि मलाई बाहिर पनि इन्डोनेसिया पनि ट्रेनिङमा लैजानु भयो र नेपालमै फेरि एडभान्स ट्रेनिङ स्किलको पनि हामी त काइन्ड अफ हामीले सबै कुरा नै हाम्रो नेपालमै एक्सपेरिमेन्ट हुन्थ्यो र हामीले त्यसलाई एकदम मेहनत गरेर मनन गरेर हामीले त्यो किताबहरू पनि फाइनल गर्थ्यौँ। अनि त्यसपछि फेरि इन्स्ट्रक्सनल डिजाइन ट्रेनिङ भनेर सबै करिकुलमहरू बनाउने ट्रेनिङ पनि मैले अमेरिकामा लिन पाएँ। अब त्यतिसम्म लिइसकेको ठिकै थियो। 1997तिर मलाई अनि नोएल म्याकेन्टोस त्यति बेला उहाँको एक्जिक्युटिभ डिरेक्टर हुनुहुन्थ्यो जपाइको, उहाँले भन्नुभयो तिमीले चाहिँ एमपिएच गर्नुपर्छ भनेर भन्नुभयो। मैले भने मेरो छोरी सानो छ, म नगर्थेँ, म घर छोडेर नजाने भनेर भन्थेँ। त्यसै गर्दा गर्दै 1-2 वर्ष गइसकेपछि अनि एउटा के प्रोग्राम आयो भने गेस्ट स्कलरसिप र जपाइगोले मिलेर यस्तै हाम्रो भनौँ न लो इन्कम कन्ट्रीको मान्छेहरूलाई छानेर लैजाने, अनि त्यसमा चाहिँ नि 50% गेट्सले दिने, 50% जपाइगोले, अनि त्यो पढिसके बापत 2 वर्ष चाहिँ नि काम गर्नुपर्ने।
काम गर्नु पर्ने।
सो 3 वर्षको कन्ट्र्याक्ट जस्तो थियो। सो इदर तपाईँले 3 वर्ष काम पनि गर्ने पढ्ने पनि हुन्थ्यो, या 1 वर्ष पढ्यो 2 वर्ष काम गर्ने पनि हुन्थ्यो। अनि मैले त छोरी सानो थियो, म त नाइ नाइ गर्दै गरेँ, तैपनि म फर्स्ट ब्याचै थिएँ गेट्स स्कलरसिप गेट्सको त्यो प्रोग्रामको। अब मैले चाहिँ के सोचेँ भने यतिका वर्षको ग्यापपछि पढ्न जाँदैछु, म त 1 वर्ष पढ्छु अनि 2 वर्ष चाहिँ काम गर्छु भनेर त्यो डिसिसन गरेँ। गाह्रै हुन्थ्यो नि यहाँ काम गरेर बिहा गरेर बसिसकेको, बच्चा भइसकेको, पढ्न जाँदाखेरि त it's a kind of a challenge. तैपनि त्यो पास गरेर 2 वर्ष त्यहाँ काम गर्दाखेरि चाहिँ it gave me कस्तो भने हामी क्लिनिकल काम गर्दाखेरि बिरामी हेर्ने, जाँच्ने, औषधि लेख्ने, बिरामी ठिक पार्ने, पठाउने हुन्थ्यो भने पब्लिक हेल्थको डिग्री पाइसकेपछि हपकिन्समा पढेर जुन त्यो पर्सपेक्टिभ आयो नि, हुन त अब मैले एमपिएच नगरेको भए पनि यतातिर काम गर्दाखेरि त्यो आइडिया त भइसकेको थियो, तर डिग्री रियली एड्स रहेछ त्यसमा, किनभने त्यहाँ केस स्टडीहरू यति गर्थ्यौँ, यति प्र्याक्टिसहरू गराउँथ्यो हामीलाई लेख्नुपर्ने त्यस्तै, अनि लेख्ने बानी पनि हुँदै गयो, कम्प्युटरमा काम गर्ने बानी पनि हुँदै गयो। सो त्यसले चाहिँ यो भनौँ न प्रिभेन्टिभ आस्पेक्टमा र रिसर्चको अलिकति अनुसन्धान गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यहाँबाट सिकेँ मैले। र त्यो चाहिँ धेरै नै भनौँ न हाम्रो डे टु डे लाइफमै काम लाग्यो भनौँ न। प्रिभेन्सनको कुराहरू प्रस्तुतिमा कति कुरा इम्प्लिमेन्ट गर्न सक्यौँ। इन्फेक्सन प्रिभेन्सन त्यहाँ हामीले इन्ट्रोड्युस गऱ्यौँ, पोस्ट अबर्सन केयरको ट्रेनिङहरू एस्टाब्लिस भयो, यता मिनी ल्याप, ल्याप्रोस्कोपी, भ्यासेक्टोमी सबैको त बाहिर ओपिडीमा टन्न केस हुन्थ्यो, टन्न ट्रेनिङ हुन्थ्यो नि। सो त्यो चाहिँ त्यति बेलाको त्यो रिप्रोडक्टिभ हेल्थको जुन काम भयो नि नेपालमा, त्यसले गरेर अहिले रिजल्ट आइरहेछ नि त। अहिले टिएफआर जुन हाम्रो मेन्टेन भइरहेछ होइन, that is the hard work of that time कि त्यति बेलाको हाम्रो सिनियर डाक्टर साहबहरूले जसरी काम गर्नुभयो, जसरी प्रोग्रामरहरूले त्यो इम्प्लिमेन्ट गरियो, I think त्यो रिजल्ट त्यही त एकदमै
त्यसमा त्यसको माइलस्टोन त हाम्रो अबर्सन लिगलाइज भयो, उता फ्यामिली प्लानिङ प्रोग्राम धेरै राम्रो भयो होइन। अनि आमा सुरक्षामा पनि गभर्मेन्टले पहिला त मेटर्नल डेथ अडिट राख्यौँ, त्यसपछि अनि आमा सुरक्षा कार्यक्रम आयो।
हो, एक्ज्याक्टली माइलस्टोनहरू त्यो राम्रो भएको।
सबै माइलस्टोनले राम्रो भएको छ।
र यसमा चाहिँ
एक्चुली हामीले नेपालमा जे पनि त्यो भएन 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 भन्ने सुन्ने बानी लागेको र मिडियाले पनि त्यस्तै खालको न्युज दिन लागेको, तर प्रशस्त प्रोग्रेस भएको छ है।
एकदमै स्पेसली या
त्यो चाहिँ हामीले प्रोग्रेसलाई सेलिब्रेट गर्ने हाम्रो कल्चरै भएन।
भएन, स्पेसली मेटर्नल न्युनेटल हेल्थमा त हामीले धेरै नै फड्को मारेको भन्छौँ। मैले भने जुन किसिमको केसहरू आउँथ्यो प्रसुतिगृहमा, स्पेसली अबोर्सन इलिगल हुँदाखेरि क्रिमिनल अबोर्सन कति आउँथे होइन।
गोबर हालेर, रुखको डन्डी हालेर है,
अब एउटा केस म भन्छु, यो त्यो सम्झना आउने केस चाहिँ एउटा दुब्ली पातली कता यतैतिर गाउँतिरको केस हो त्यो, धेरै टाढाको पनि होइन, यतैतिरको धादिङतिर कताको हो त्यो। बिचरा जङ्गलमा जाँदाखेरि she was raped, अनि अब घरमा भन्नु भएन प्रेग्नेन्ट भएछ, त्यति बेला साधनहरू पनि थिएन अहिले जस्तो होइन, बाहिर गएर खाने यस्तो गर्ने, अनि के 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 त्यो लट्ठी सट्ठी घुसाएर एकदमै सिरियस मरणासन्न अवस्थामा आएको महिला।
मरणासन्न अवस्थामा आइपुग्यौँ,
अनि त्यसलाई जे होस् हामीले अपरेसन गऱ्यौँ, त्यसको हिस्टेक्टमीहरू पनि गऱ्यौँ, सबै क्लिन भयो। त्यसको नामै चरी राखेको थियौँ, यस्तै थियो कि उड्ला जस्तै त्यो, एकदम हराउला जस्तै थियो। पछि त्यो ओपिडीमा आउँदाखेरि हामीले चिन्दै नचिने उसलाई, ए यो चरी नै हो भनेर राम्रै भएर आएको। अनि त्यो त्यस्तो त्यस्तो केसहरू त हामीले धेरै हेरेको, धेरै भोगेको। त्यो देख्दाखेरि त्यही भएर हामी संसारको जुन कुनामा गए पनि हामीले यति अब्सटेट्रिकको केसहरू हेरेका छौँ, यति यो भनौँ न क्रिमिनल केसहरू हेरेको छौँ कि जहाँ पनि हामी काम गर्न सक्ने चाहिँ क्षमता चाहिँ प्रसुतिगृहले दिएको हो।
काम गर्न सक्छौँ जस्तो।
र यो क्रिमिनल अबोर्सनमा पनि हामी डक्टरहरूकोमा त्यसमा धेरै then के छ भनेदेखि त्यो केस आउँदाखेरि सकेसम्म पुलिस केस नहोस् भनेर हामीले डायग्नोसिस गर्ने याद छ, सी मेट्रोरेजिया भनेर होइन, सी मेनोरेजिया सी मेट्रोरेजिया भनेर हामीले त्यो हामीले मात्रै बुझ्ने भाषामा राख्थ्यौँ।
सी मेनोरेजिया लेख्थ्यौँ नि,
So I think that was a age जब चाहिँ हामी साँच्चीकै नै हामीले सेवा गर्नुपर्छ, बचाउनुपर्छ। त्यति बेला प्राइभेट हस्पिटलहरू थिएन, हद्द भए क्लिनिकको प्र्याक्टिस हुन्थ्यो, तर सबैजना त्यही प्रसुतिगृहमै अथवा आफ्नो जहाँ हस्पिटल काम हुने त्यहीँ नै ल्याएर हामीले काम गर्थ्यौँ। भन्दाखेरि त्यो I think we're more focused कि काममा फोकस चाहिँ हाम्रो धेरै थियो होइन।
थियो। अनि स्वराजको करियर कति राम्रोसँग प्रोग्रेस भएको छ। त्यसैले मैले अघि भने नि, एउटा पहिला त म इन्ट्रोभर्ट खालको थिएँ, क्वाइट थिएँ, एक्लै बस्ने भन्नुभयो, तर मैले हेर्दाखेरि चाहिँ मैले देखेदेखिको स्वराज चाहिँ एकदमै फ्रेन्डली, एकदमै आउटगोइङ, अनि हामी सबैसँग एकदमै दोस्ती रमाइलो छ, हामी कति रमाइलो गर्छौँ है। त्यसकारण अनि अर्को राम्रो कुरा स्वराजको, जुन संस्थामा काम गरेको छ त्यहाँको साथीहरूसँग अहिलेसम्म त्यो एउटा भनौँ न आत्मीयता र भेटघाट त्यो निरन्तर छ कि, त्यो पनि मलाई एकदमै राम्रो लाग्ने पक्ष हो स्वराजको पर्सनालिटीको। अब अलिकति हामी टेक्निकल विषयमा आउँ है त। अब टेक्निकल विषयमा चाहिँ मैले केही दिन अगाडि, अब म आफै पनि प्रसुति विशेषज्ञ, यो पोडकास्टहरू चलाएपछि मैले मेनोपजको बारेमा अलिकति बताएँ मान्छेहरूलाई। तर आज यो भनौँ न हामी कुरा गरिरहेको बेलामा आज 10 मार्च 8 मार्चमा हामी वुमेन्स डे पनि मनायौँ। टेक्निकली हामीले वुमेन्सका इस्युजमा कुरा गर्नुपर्ने हो, तर मलाई चाहिँ मेन्स इस्युमा पनि कुरा गरेर मेनहरूलाई पनि हाम्रो यो महिलाहरूले कतिसम्म मेनका समस्या सम्बोधन गर्नलाई हाम्रो महिला चिकित्सकहरूले काम गर्छन् भन्ने हिसाबले अलिकति त्यो पनि बताइदिनु मन लाग्यो। किनभने हाम्रो सोसाइटीमा चाहिँ महिलाका कुरा चाहिँ it's women's issue भनेर पुरुषहरूले अलिकति नेग्लेक्ट गरेको जस्तो लाग्छ, तर when it comes to men's health and men's sexual health, reproductive health, हाम्रो वुमेनहरूले पनि त्यसको भनौँ न पार्टनरलाई काउन्सिलिङ गर्नेदेखि लिएर हरेक काम हामी गर्छौँ नि। त्यसकारण एन्ड्रोपज भन्ने विषयमा, एन्ड्रो भने पुरुषको लागि भन्ने शब्द भयो, पज भने अब पज भयो, स्टप भयो होइन।
स्टप।
अनि यो पुरुषहरूको यौन क्रियाकलापलाई नकारात्मक असर पार्ने उमेरका सर्टन स्टेजेसहरू हुन्छन् कि हुँदैनन्, र त्यसलाई कसरी हामीले एज अ मेडिकल पिपल हामीले सम्बोधन गर्छौँ भन्नेतर्फ आज चाहिँ यो सेसनलाई मेनलाई डेडिकेट गरिदिउँ अनि उहाँहरूको बारेमा अलिकति बताउनु न ल।
यो अब हामीले भनौँ न मेनोपज सोसाइटी खोलेपछि 2012मा मेनोपजको विषयमा हामीले धेरै एडभोकेसी गऱ्यौँ, क्याम्पहरू चलायौँ, महिलाहरूले जाँच्ने सबै गऱ्यौँ होइन। र त्यो गर्दा गर्दै एकपल्ट एकजनाले सोध्नुभयो, हाम्रो त यस्तो हुन्छ डाक्टर साहब महिलाहरूको, तर पुरुषहरूको चाहिँ के हुन्छ त भनेर सोध्नुभयो। अनि त्यसपछि चाहिँ हामीले बिस्तारै बिस्तारै एन्ड्रोपजको बारेमा पनि कुरा गर्न थाल्यौँ। अब एन्ड्रोपजको कुरा गर्दाखेरि जेनरली अगेन लाइक यो चाहिँ हाम्रो सोसाइटल भनौँ न सोचाइ कि महिलाको रोग महिलाले नै कुरा गर्ने, पुरुषको रोग पुरुषले नै कुरा गर्ने। अनि महिलाले कुरा गर्दाखेरि चाहिँ अलिकति एक किसिमको अनौठो किसिमको पनि वातावरण पनि सिर्जना भयो। तर हामीले त्यो कुरा गर्दा चाहिँ जे होस् आउनुहुन्थ्यो हाम्रो, भनौँ न हामीले यो डिफ्रेन्ट क्लबहरूमा गऱ्यौँ होइन, रोटरी क्लब, लायन्स क्लब, अनि यो हामीहरूले रेउकाई विभिन्न हामीले सङ्घ संस्थासँग काम गर्दाखेरि चाहिँ बिहानी सोसियल भेन्चर अनि ल एन्ड्रोपजको बारेमा कुरा गर्ने भन्यो। अब एन्ड्रोपजको बारेमा कुरा गर्दाखेरि यो कस्तो हुँदो रहेछ भनेदेखि महिलाहरूको मात्रै त यस्तो समस्या भन्ने जुन सोचाइ छ नि त्यो चाहिँ एकदमै गलत होइन। अब महिलाहरूको त के हुन्छ भनेदेखि महिनावारी हुन्छ, महिनावारी सुक्छ, सर्टेन टाइम पिरियड उनीहरूको फर्टिलिटी हुन्छ। तर पुरुषको त्यस्तो होइन। अब हाम्रो त अन्डा रिजर्भमा बस्छ, जति बस्छ बस्छ, जतिले काम गर्छ गर्छ, गरेन त्यो खेर गयो होइन।
खेर गयो।
तर पुरुषहरूको त त्यो अन्डकोषबाट अन्डा बन्ने वीर्य चाहिँ नि बनिरहेको छ होइन, बनिरहेको छ।
वीर्य निस्से शुक्रकीट,
तर पुरुषहरूको पनि 30 देखि 40 वर्षको बिचमा चाहिँ टेस्टोस्टेरोन सट्ट झर्दो रहेछ होइन, हर्मोनको लेभल बढ्दछ।
हर्मोनको लेभल
And that is what is called mid life crisis. तर त्यो हर्मोनको लेभल झट्ट घट्छ अनि त्यसपछि चाहिँ हरेक वर्ष 1%, 0.8 to 1%को हिसाबले घट्दै जाने रहेछ। त्यही भएर पुरुषमा चाहिँ जुन महिलाहरूको सिम्टम हुन्छ त्यस्तो ड्रास्टिकली एकैचोटि हुँदैन, बिस्तारै बिस्तारै आउँछ भनेदेखि हाम्रो चाहिँ एकैचोटि झापझुप्पो हुन्छ नि पेरिमेनोपजको एरियामा। अब उहाँहरूको के के केबाट सुरु हुन्छ त, जुन एकैचोटि जुन झर्छ जुन टेस्टोस्टेरोन, त्यसमा चाहिँ नि मेनली लिबिडो, सेक्सुअल इच्छा, अनिच्छा हुने, अनि त्यसपछि सेक्सुअल ड्राइभ नहुने, प्लस इरेक्सन प्रब्लम होइन, त्यो इरेक्सन डिसफङ्सन, इरेक्टाइल डिसफङ्सन, लिङ्ग उत्तेजित नहुने, अनि भए पनि छिटै स्खलन भन्छ होइन, स्खलन हुने, त्यो देखिन्छ त्यति बेला।
ड्राइभ कम हुन्छ, लिङ्ग उत्तेजित हुँदैन, स्खलन हुने,
अनि त्यसपछि बिस्तारै बिस्तारै जुन महिलाहरूमा जति सिम्टम हुन्छ नि, झर्को लाग्ने, मुड स्विङ हुने, के कुरा भनिहाल्यो भने इरिटेबिलिटी बढ्ने, त्यसपछि पिसाबको समस्या हुने, त्यसपछि भनौँ न अलिकति यो मेमोरीको समस्याहरू त्यो बिस्तारै बिस्तारै आउँदै जाने, अनि हड्डीको समस्या जसरी हाम्रो महिलामा त्यो जुन हुन्छ, महिलामा अलिक छिटो हुने भयो, पुरुषमा चाहिँ अलिकति पछि, महिलामा 40 वर्षदेखि सुरु हुन्छ भने पुरुषमा चाहिँ 50 वर्ष पछाडि अब यो हड्डीको समस्या हुने, त्यसपछि मेटाबोलिक डिसअर्डर होइन, हाड खिने, त्यसपछि मसलको टोन नहुने, त्यसपछि ओबेसिटी, यो जम्मै यो हाड जोड्ने दुख्ने, अनि त्यसपछि ओबेसिटी को पुरुषको खासमा पेटमा चाहिने जुन हुन्छ नि त्यो लाग्ने, अनि त्यत्तिकै बेला सबै metabolic disorder, blood pressure high हुने, डायबिटिज हुने, अनि साथसाथै यो अरू पनि सबै सिम्टम हुँदै जान्छ होइन।
इरिटेबिलिटी, हाड खिन्छ, जोइन्टहरू दुख्ने, पेटमा लाग्ने,
जबकि महिलामा र पुरुषको कम्पेयर गर्दाखेरि ढिलै आउँछ, तर आउने सिम्टमहरू चाहिँ उस्तै उस्तै हो होइन, उस्तै हो। अब यसमा चाहिँ महिला र पुरुष दुइटैले बुझ्नुपर्ने कुराहरू के भने महिलामा पनि यो सिम्टम हुन्छ, मैले बुझ्नु पर्यो, र हामी महिलाले पनि आफ्नो घर परिवारको, श्रीमानको, दाजुभाइहरूको जसको पनि यो सिम्टम है भनेर चाहिँ बुझ्नुपर्ने चाहिँ नि तरङ्ग त्यस्तो त्यो चाहिँ नि हामीले बुझ्नुपर्छ।
रिसा हुने, झडङ्ग झड्किने है,
र यतिकै बेला हो डक्टरको सल्लाह लिने। र यसमा अब भनौँ न उपचारहरू छन्, खास गरेर अहिले हर्मोन ट्रिटमेन्ट मजाले दिइन्छ इन्जेक्सनको फर्ममा अथवा ओरल फर्ममा। र आफै चाहिँ नलिनु होला, मेरो चाहिँ मेसेज चाहिँ के हुन्छ भने आफै औषधि पसलमा गएर मलाई चाहिँ नि हर्मोन दिनुहोस् चाहिँ नभन्ने, एकचोटि डक्टरको जाँच गरेर सबै भनौँ न लिपिड प्रोफाइलदेखि लिएर लिभर फङ्सन टेस्टदेखि लिएर सबै चिज गरिसकेपछि मात्रै अनि त्यसपछि हर्मोन कम छ भने हर्मोनको ट्रिटमेन्ट पनि हुन्छ। र हर्मोनको ट्रिटमेन्टले नै सबै चिज ठिक हुने पनि होइन, तर सर्टेन जुन सेक्सुअल डिसफङ्सनहरू चाहिँ यसले धेरै कम गर्छ। तर साथसाथै जुन एन्जाइटी, डिप्रेसन जुन छ नि त्यो चाहिँ नि पुरुष र महिलामा उस्तै उस्तै नै देखिन्छ त्यो उमेर ढल्किँदै गएपछि। त्यही भएर यो एस्पेक्ट पनि, मेन्टल हेल्थ एस्पेक्ट पनि हामीले एकदमै विचार गर्नुपर्छ। र कपाल आउनुहुन्छ भनेदेखि त म त मेरो क्लिनिकमा जहिले नि काउन्सिलिङ गरिदिन्छु, तर यदि महिला डक्टर कहाँ जानुहुन्छ भने पनि ठिकै छ, होइन भने युरोलोजिस्ट अथवा इन्डोक्राइनोलोजिस्ट, एटलिस्ट फिजिसियन कहाँ गएर चाहिँ सरसल्लाह लिन चाहिँ एकदम जरुरी छ।
खास गरेर यो एन्ड्रोपज भन्ने शब्द चाहिँ नि जानी पनि राखौँ र हामीलाई पनि हुन्छ भनेर चाहिँ त्यो चाहिँ नि यहाँहरूले पनि विचार गरेर आफ्नो स्वास्थ्यको चाहिँ नि विचार गर्नुहोला। र मेन हामीले जोड दिने भनेको आजकल lifestyle modification, whether it's male or female, exercise गर्नुपर्छ, तपाईँले मेडिटेसन गर्नुपर्छ, खाना स्मोकिङलाई कम गर्नु पर्यो, छाड्नै पर्यो, सकेसम्म स्मोकिङ त नगर्ने नै भन्नु पर्यो, एल्कोहल पनि लिमिट गर्नु पर्यो।
स्मोकिङ त गर्नै नगर्दा राम्रो,
अब अहिले त के भनिन्छ भने even that one glass of wine अथवा 2 ग्लास अफ वाइन अथवा 2 ड्रिङ्क्स, 260 ml drink पनि अहिले चाहिँ नखाउने भन्छ।
पहिला पहिला भन्थ्यो, अहिले नखाऊ भन्छ त्यो पनि।
तर अहिले पनि मैले हेरेको अमेरिकन हार्ट एसोसिएसनले चाहिँ अझ पनि त्यो चाहिँ दिएको रहेछ। अनि most probably these are men who made the rules जस्तो लाग्छ मलाई। तर सकेसम्म चाहिँ नि these are the things. अब तपाईँले भन्नुहुन्छ नि अब हामी त सोसियल ड्रिङ्कर हौँ, तर social drinker can be also like a it will have a bad effect होइन, त्यसो नराम्रो असर हुन्छ। त्यही भएर मेन चाहिँ खानपानमा विशेष ध्यान होइन। अब अहिले चाहिँ इभन मैले अस्ति सुनिरहेको थिएँ एउटा हाम्रो युट्युबमा कुन चाहिँमा हो एउटा न्युजमा कि हाम्रो जुन नेपाली पहिलाको खाना हो त्यो खानपानमा चाहिँ हामी फर्किनुपर्छ। यो अहिले हामी जङ्क फुडहरू जुन धेरै खान्छौँ नि त्यसले धेरै असर गरेको छ। र जति पनि केमिकलहरू लगाउँछौँ, आज मात्रै मैले के पढिरहेको थिएँ, मेलको जुन सेक्सुअलिटीको डिक्रिज हुने, it's not only त्यो वीर्यको मात्रै होइन, त्यसमा जुन साबुन प्रयोग गर्छौँ, जुन स्याम्पू प्रयोग गर्छौँ, जुन हामीले भनौँ न बडी वासहरू प्रयोग गर्ने, सबैमा त्यो केमिकल हुने हुनाले त्यसले पनि असर गर्छ है। त्यो त्यसैले यो सबै चिजलाई चाहिँ अब हामीले साइकल चाहिँ अलिकति पछाडि जानुपर्छ जस्तो लाग्छ कि हामीले जुन पहिलाको हाम्रो आयुर्वेदा या घरको जुन ट्रिटमेन्टहरू छ त्यसमा चाहिँ अलिकति ध्यान दिएर त्यसलाई चाहिँ राम्रो एनालिसिस गरेर त्यसमा चाहिँ प्रयोग गर्नुपर्छ।
हो, एकदम ठिक कुरा हो। अनि अब स्वराजको हामी फर्केर आउँदाखेरि स्वराजमै आउँ। अब स्वराजको आफ्नै पनि भनौँ न हामी 70sमा पुगिसक्यौँ होइन, अर्ली 70s लागि छोइसक्यौँ भनेपछि एक्टिभली काम गरिराख्नु भएको छ। What's your future plan? How do you see yourself in few years from now? किनभने मलाई थाहा छ स्वराजले एकदम आध्यात्मिक पनि कुराहरू गर्न रुचाउनुहुन्छ। हामी सँगै कोइम्बटोर शुद्ध पनि पुगेका थियौँ है, अनि एकदम शिवको भक्ति गर्छौँ। भनेपछि स्वराजको आध्यात्मिक पक्ष र आफूलाई कसरी हेरिराख्नु भएको छ यो स्टेजमा आउँदाखेरि? फर्केर हेरिराख्दा आफ्नो लाइफको कुरा गऱ्यौँ, अब अगाडिको लाइफ र योजनाको बारेमा पनि अलिकति सुनौँ न।
एकदम राम्रो प्रश्न गर्नुभयो। यो मलाई एक हप्ता जति भयो, मलाई एक दिन बिहान उठ्दाखेरि अब मलाई यो काम गर्नु पुग्यो कि अब चाहिँ नि मन्दिरहरू घुम्नुपर्छ जस्तो मेरो सडनली एक दिन चाहिँ बिहान मलाई त्यस्तो भयो। अब किन भयो त मलाई आफूलाई पनि थाहा छैन। अहिलेसम्म म अहिले हेलियोस हस्पिटल र सो हेल्थ केयरमा जान्छु। म हप्ताको 2 दिन हेलियोसमा, हप्ताको 2 दिन सो हेल्थ केयरमा ओपिडी गर्छु र डेलिभरीहरू गर्नु पऱ्यो भने नर्वेकमा गर्छु, अपरेसन गर्नु पऱ्यो भने नर्वेकमा र कहिलेकाहीँ भ्यालीमा पनि गर्छु। तर यो सबै सोच्दाखेरि अब अहिले हेलियोसमै हस्पिटल तयार भयो, इन्डोर तयार छ, अब in next few weeks start हुन्छ। र आज मात्रै मैले नर्सलाई भने अब म त यो 2025 त मेरो घुम्ने घुम्ने योजना छ, मलाई चाहिँ धेरै तिमीहरूले काम नदियो है चाहिँ भनेको छु। अब चाहिँ अब यो स्टेजमा आउँदा चाहिँ के लाग्छ भनेदेखि मलाई चाहिँ गर्नु मन लागेको कुराहरू सोसियल वर्क होइन। हामीलाई भनौँ न सरकारले स्कलरसिप दिएर डक्टर बनायो, हामीले सेवा गऱ्यौँ देशको, बाहिर पढेर आयौँ, बाहिरबाट छात्रवृत्ति पायौँ, पढेर आयौँ, देश विदेशमा काम गऱ्यौँ, तर देशलाई हामीले इन रिटर्न त दिएको छौँ नि, बसेर काम गरेको छौँ र अझै पनि सोसाइटीमा अझ केही दिनुपर्छ कि जस्तो लाग्छ होइन। मेरो सोचाइ चाहिँ more to work in the community होइन। मैले धेरै कम्युनिटीमा कामहरू पनि गरिसकेँ, टेक्निकल कामहरू, अब चाहिँ मोर सोसियल काम गर्ने। जस्तो अस्ति भर्खर यो पोलिसी डायलग थियो मेन्स्ट्रुअल साइकलको जेन्डर बेस्ड भाइलेन्स सम्बन्धी, र त्यहाँ चाहिँ मलाई एउटा राम्रो पक्ष मैले के सेयर गरेँ भने हाम्रो कल्चरली हामी यति धनी छौँ, हाम्रो कल्चरल हेर्ने हो भने यो रिजनमा साँच्चीकै हामीहरू धेरै नै रिफाइन्ड छ क्या हाम्रो कल्चर नि। जस्तो अब अरू उसमा चाहिँ नि गुन्यो चोलो दिने भन्छन् केटीहरूलाई, नेवारहरूको गुफा राख्ने बाह्रा राख्ने भन्छ नि, मलाई के लाग्यो भने त्यो टाइम हो कि हामीले सेक्स एजुकेसन दिने, रिप्रोडक्टिभ हेल्थको विषयमा सिकाउने, किन स्टार्ट नगर्ने त्यो कुरा होइन। त्यो कल्चरली अहिले चाहिँ इन्डिभिजुअल नगरेर ग्रुप ग्रुपमा राख्ने गरेको छ होइन यो गुफा पनि। र त्यो कुरा मैले अस्ति हाम्रो यो राजभण्डारीको गुठीको मान्छेहरू भेट्दा पनि भने, हाम्रो राजभण्डारीको जुन गुफाहरू राख्छौँ लौ न त्यसमा त्यो कुरा गरौँ न भनेर पनि राखेको छौँ। अब यसरी सानो सानो आफ्नो प्रयासले भनौँ न, म अहिले भैँसेपाटी बस्छु, त्यहाँ खोकनाको एकजना हुनुहुन्छ ज्ञान महर्जन भन्ने, उहाँले चाहिँ नि यो he is known as Nepal's pad man भनेर उहाँले चाहिँ लोकल प्याडहरू बनाउनु हुँदो रहेछ।
ए ओके।
अस्ति त्यही मिटिङमा भेटेको, अनि उहाँले चाहिँ म आउनुपर्छ डाक्टर साहब, म तपाईँलाई भेट्न आउँछु र यो काम सुरु गरौँ भन्नुभएको छ। एउटा कुरा, एउटा चाहिँ मलाई गर्नु मन लागेको त्यो छ, किन एडोलेसेन्टलाई नै हामीले अहिले फोकस गर्नुपर्छ, किन these are the future भनौँ न हाम्रो स्टारहरू यिनीहरू हुन्, यिनीहरूले देश बनाउने हो। यिनीहरूको स्वास्थ्यको विषयमा चाहिँ हामीले अलिकति जागरुक भएर काम गर्नुपर्छ। हामीले नेसोकबाट पनि एडोलेसेन्ट हेल्थमा धेरै काम गऱ्यौँ। मेरो एमपिएचको थिसिसै उसमा थियो, एडोलेसेन्ट हेल्थमा थियो। भनेपछि त्यसमा चाहिँ मलाई काम गर्ने इच्छा छ। So this will be all volunteer work अब चाहिँ। त्यसपछि मेनोपजको त हामीले काम गरि नै रहेको छौँ र बेला बेलामा अब म पास्ट प्रेसिडेन्ट भए पनि म अलिकति मिडिएट गरिदिन्छु कि कुनै संस्थासँग कसैले केही रिक्वेस्ट गर्यो भने अनि प्रेसिडेन्ट साहबलाई चाहिँ ल न यस्तो छ गरौँ भनेर त्यो चाहिँ काम कन्टिन्यू नै गर्छु। र त्यसको साथसाथै अब मलाई लागेको चाहिँ हामीले अनुसन्धान पनि गर्नुपर्छ। क्याम्पहरू त गर्ने, तर क्याम्पमा जाँदाखेरि एटलिस्ट अलिकति डेटा लिउँ न होइन, के कस्तो छ, अहिले के सुधार भएको छ। हामीले 2012देखि हामीले यसरी डटेर काम गरेका छौँ, 25सम्म आइपुग्दा चाहिँ कति सुधार भएको छ त। अब अर्बन र रुरल एरियामा त धेरै फरक छ नि, तर पनि अहिले हेर्दाखेरि चाहिँ महिलाहरूमा धेरै जागरुकता आएको छ र अलिकति सचेत चाहिँ छन् कि आफ्नो स्वास्थ्यप्रति मलाई यस्तो भयो भनेर जचाउन आएको भनेर कहाँ कहाँ टाढादेखि आउँछन् नि, गाउँघरदेखि। त्यो चाहिँ अहिले सचेतना पनि आएको छ। र अहिले हाम्रो फाइदा के भएको छ भने सातै प्रदेशमा मेडिकल कलेज छ। हाम्रो पालोमा एउटा मेडिकल कलेज थियो भने थिएन, हामी पढ्न जाँदाखेरि त्यो पनि थिएन।
पनि थिएन,
भन्दाखेरि अहिले हाम्रो स्वास्थ्यको हेर्ने हो भनेदेखि धेरै सुधारहरू भइसक्यो। मेडिकल कलेजेसहरू छन्, प्राइभेट मेडिकल कलेज छन्, सरकारी छन्, साथै प्राइभेट हस्पिटलहरू छन् होइन, टन्नै छन्।
टन्नै छन्।
भनेपछि
सरकारीको पनि सेवाको गुणस्तर धेरै राम्रो भएको छ,
सरकारको पनि सेवाको गुणस्तर एकदम राम्रो भएको छ। अब अस्ति मात्रै प्रस्तुतिगृहको सबै पढिरहेको थिएँ मैले, अब यो आइभीएफ पनि खुल्या छ, अनि मेन्टल हेल्थको क्लिनिक पनि खुलेको छ। सो यो सबै त्यही त, अब यो सबै इन्टिग्रेटेड रूपमा गर्दै जाँदाखेरि वाइड चाहिँ धेरै भयो, तर अब हरेकले चाहिँ हामी पहिला जस्तो यो पनि गर्छु यो पनि गर्छु चाहिँ भन्न चाहिँ मिल्दैन, फोकस काम गर्नु पर्यो।
जेनेटिक स्क्रिनिङहरू खोलेको छ।
सो मेरो अहिलेको फोकस भनेको I want to focus adolescent हेल्थमा, अलिकति यो एजुकेसनमा र यही मेनोपज र एन्ड्रोपजमै फोकस गर्छु म चाहिँ अहिले यो दुईवटा एक्सट्रिममा। अनि
अनि त्यो जरुरी पनि छ स्वराजले भन्ने हिसाबले, जस्तो कि एडोलेसेन्टहरू, किशोर किशोरी त हाम्रो देशको भविष्य हो र उनीहरूलाई अहिले फेरि यो सोसियल मिडियाले गर्दाखेरि कतिपय अवस्थामा एक्युरेट नलेज पनि छैन, लहै लहैमा पनि लागेर धेरै कुरा गरिएको छ, अनि फकाएर मान्छेले चाहिने नचाहिने यौन सम्पर्कहरू गरेर त्यो अप्ठ्यारोमा पनि परेका छन्। त्यसकारण त्यो एज ग्रुपलाई हामीले टार्गेट गर्नै पर्छ। अर्को नेपालको जनसङ्ख्या हेर्दाखेरि अब लाइफ एक्सपेक्टेन्सी, बाँच्ने उमेर त बढेको छ, 74 पुगिसकेको छ भनेपछि अब हामीले चाहिँ त्यो यङ्गर ओल्डर जेनेरेसनको मान्छेहरूलाई पनि पपुलेसन साइज ठुलो भयो नि त, त्यसलाई पनि हामीले केटर गर्नुपर्छ।
भएको छ।
त्यो एकदमै एकदमै राम्रो कुरा हो।
एकदमै।
त्यो दुइटै एरिया एकदम इम्पोर्टेन्ट छ हाम्रो लागि। सो अब I think हामी अब towards the end of our communication आइसक्यौँ, रमाइलो गफगाफ भएको छ है। अब यसमा अध्यात्मको एउटा कुरा सोध्छु है, स्वराजलाई एकदम मेडिटेसन, यो भजनहरू अनि तीर्थस्थलको भ्रमणहरू, अघि नै भन्दै हुनुहुन्थ्यो कि म देउता थानहरू दर्शन गर्न जानु मन लागेको छ भनेर। How do you see religion and spirituality, यो दुइटाको फरक कसरी बुझ्नुहुन्छ र के यो बुढेसकाल भएपछि मात्रै गर्ने कुरा हो कि हामीले अझै यङ एजदेखि नै स्पिरिचुअल हुनुपर्छ भन्ने बारेमा राय सुन्नु न स्वराजको है।
Thank you Sudha. अब यो रिलिजन र स्पिरिचुअलिटीमा भनौँ न, रिलिजनमा चाहिँ कस्तो हुन्छ भने एउटा नियम कानुन यो गर्नुहुन्छ यो गर्नु हुँदैन भन्ने किसिमको हामीले सुनेको है। म सानैदेखि मेरो हजुरमुवासँग हुर्केको भएर मैले भजनहरू सबै मुवासँग सिकेको। मुवा वाज इलिटरेट बट सी पढ्न चाहिँ सक्नुहुन्थ्यो, लेख्न धेरै नसके पनि उहाँले रामायण महाभारतहरू सबै पढ्नुभएको र उहाँले जे जे त उहाँलाई कण्ठ थियो नि, जस्तो यो रामको बच्चा बेलाको गाना छ नि, भए प्रकट कृपाला दीन दयाला कौशल्या हितकारी भन्ने, यो सबै मुवाबाट सिकेको मैले होइन। अनि शिवजीको नमामि शमिशान निर्वाण रूपम विभु व्यापकम ब्रह्मदेव स्वरूपम भन्ने सबै मुवाको यो सिकाइ जम्मै। मलाई गणेश स्तोत्र, सरस्वती स्तोत्र, सूर्यको र यो महाभारतको होइन, त्यो चार पाँच लाइनको म अहिले पनि गर्छु।
शिव
त्यो सानैदेखि मैले पढिरहेको।
भनिरह।
अब त्यति बेला भनौँ न भगवान्को नाम लिनुपर्छ, पढ्दाखेरि सरस्वतीको नाम लिनुपर्छ र गणेशजीको चाहिँ विघ्न बाधा नहोस् भन्ने किसिमले गर्थेँ होइन। अब पास भएपछि गणेशजीलाई लड्डु चढाउन जाने, त्यो सानैदेखिको सिकाइ थियो त्यो भनौँ न। नोइङली अननोइङली भगवान् के मन्दिर जानुपर्छ। त्यति बेला त गाडीहरू थिएन, हामी हिँडेरै पशुपति जान्थ्यौँ, हिँडेरै स्वयम्भू जान्थ्यौँ, हिँडेरै भनौँ न यो सबै देउता थान काठमाडौँको सबै गणेश थानहरू यता घुम्थ्यौँ भनेदेखि अहिले चाहिँ रिलिजनको कुरा गर्दाखेरि म पाकिस्तानमा पढेको होइन। रिलिजनको मैले कसरी एनालिसिस गर्न थालेँ भने पहिला यहाँ बस्दाखेरि त पढ्यो, देउता थानमा गयो, चढायो, यस्तो गरेर। तर त्यहाँ गएपछि मैले के सिकेँ भनेदेखि त्यहाँ गएपछि म अझ बढ्ता यो मैले आरती गर्ने, धुपबत्ती दिन थालेँ, किनभने उनीहरूको 5 चोटि नमाज पढ्ने होइन। अनि मलाई पनि लाग्यो मैले पनि I have to show like म पनि कुनै रिलिजन फलो गर्छु भनेर। अनि त्यो मैले त्यहाँ गएपछि त्यो पढ्न थालेँ। र रमाइलो कुरा के भनेदेखि हामीलाई सिनियरहरूले के सिकाएको थियो भने हिन्दू नबन्नु पाकिस्तानमा, हिन्दू भनेपछि त्यति राम्रो उ गर्दैन, व्यवहार गर्दैन, बुद्धिस्ट भन्नु भन्यो। भन्नु त बुद्धिस्ट भनियो, तर हामी दसैँ मनाउने, तिहार मनाउने, होली मनाउने। अनि मेरो त होस्टेलमा सबै साथीहरूलाई साडी लगाइदिने, टिका लगाइदिने, मन्दिर लैजाने। सो हाम्रो त्यस्तो खालको ग्रुप थियो कि। भनेपछि त्यो रिलिजन चाहिँ नि यदि मन मिल्यो भनेदेखि ब्यारियर चाहिँ हुँदैन रहेछ। र they were very respectful. अब म बिफ खान्न थिएँ, उनीहरूले मलाई जहिले पनि तुम्हारे खाने का नहीं हो भन्थ्यो कि होइन, जस्तो उनीहरू आफू ऊ खाँदैन नि, पोर्क खाँदैन।
पोर्क।
त्यो रेस्पेक्ट चाहिँ मैले त्यहाँ गएर सिकेँ कि रिलिजनलाई रेस्पेक्ट गर्ने चाहिँ मैले त्यहाँबाट सिकेँ। अनि अब रिलिजन र आध्यात्मिकमा चाहिँ फरक चाहिँ के छ भनेदेखि यो चाहिँ रिचुअल मात्रै गर्छौँ जस्तो लाग्छ हामीले रिलिजनमा चाहिँ। अब आज एकादशी हो, यो गर्नुपर्छ, यो गर्नुपर्छ, जुन हामीले सुनी सुनाई कुराहरूलाई गर्छौँ भने आध्यात्मिकमा चाहिँ अलिकति एनालिसिस गर्ने आफैले भनौँ न। मैले अब विपश्यना गरेँ म 2011मा क्याम्बोडियाबाट काम गर्न सकेर फर्केपछि विपश्यना गर्न गएँ म। मैले भने अब यति बेला मलाई फुर्सद छ। अनि मलाई एकजनाले सोध्नु, साथीले सोध्यो कि तिमीलाई विपश्यना गएर तिमीले के सिक्यौ त भन्दाखेरि मैले भने मलाई समय भयो आफ्नो एनालिसिस गर्ने, मेरो पुरा जिन्दगीको एनालिसिस मैले त्यहाँ बसेर गरेँ। दसैँ घन्टा 12 घन्टा त हामी ध्यान गर्न सक्दैनौँ होइन। ध्यान गर्ने भनेको के त नि, ध्यान गर्ने भनेको एकदमसँग परमात्मासँगै जोड्ने त होइन, त्यो आफ्नै एनालिसिस हो र आफ्नो ब्रेथको भनौँ न श्वास प्रश्वासको गतिविधिलाई गर्ने। सास गएपछि त हामी गइहाल्यौँ होइन। त्यो कुराहरू चाहिँ नि सिकाउँछ कि स्पिरिचुअलिटीमा। अब मैले विपश्यना पनि गरेँ, यता हाम्रो रविशङ्कर गुरुको पनि,
सद्गुरुको पनि गऱ्यौँ।
सद्गुरुको पनि फलो गरेँ। त्यो सबै चिज गर्दाखेरि मैले अहिले चाहिँ नि मलाई के लाग्छ भनेदेखि आफूले आफूलाई चिन्न जरुरी होइन। स्पिरिचुअलिटीको कुरा गर्दाखेरि म को हुँ त, जस्तो भन्नुभयो नि भोलि गएर तपाईँ के गर्ने भन्दा म को हुँ, मैले के गर्न सक्छु त, पहिला आफैलाई हेर्नु पर्दो रहेछ होइन। हाम्रो त के थियो, मेरो श्रीमान, मेरो बच्चा, मेरो परिवार, मेरो आमा, मेरो बुवा, मेरो सासू, मेरो फलाना परिवारमै हामी अल्झिन्छौँ नि, मेरो पेसेन्ट फुर्सद छैन, पेसेन्ट यस्तो छ भनेर। तर तपाईँको स्वास्थ्य ठिक भए, तपाईँ आफू ठिक भएन अरूलाई ठिक पार्नुहुन्छ। सो मेरो त अहिले पेसेन्टलाई सबैलाई दिनुको 1 घन्टा आफूलाई दिनुहोस्, यो भ्याउँदैन भन्ने शब्द त हुनै हुँदैन हाम्रो डिक्सनरीमा होइन। जस्तो सुधाले भन्नुभयो, मैले योगा गर्न थालेको धेरै वर्ष भइसक्यो। जुन त्यो बागमती किनारमा परमहंस यो केन्द्र, त्यहाँबाट सिकाएको मैले, त्यहाँबाट सिकेको। र त्यसरी सिक्दै गर्दा टिभीबाट हाम्रो के अरे रामदेवबाट अलिअलि सिकेँ।
रामदेव।
अनि त्यसपछि यो सबै डिफ्रेन्ट गुरुहरूको सिकेर अहिले चाहिँ मैले योगा गर्ने चाहिँ नि अब सिक्न त सबैको सिकेँ होइन, अब फेरि नमिसाउनु पनि भन्छन् क्या गुरुहरूले,
अहिले ह्याबिट योगा, ह्याबिल्ड योगा पनि गरेँ नि स्वराजले त।
ह्याबिट गर्छु अहिले म प्र्याक्टिस ह्याबिट नै गर्छु।
त्यो
किनभनेदेखि ह्याबिटको कुरा के राम्रो छ भनेदेखि हुन त सद्गुरुको पनि त्यही हो, रविशङ्कर गुरुको पनि त्यही हो कि religion is not the barrier होइन, जुनसुकै रिलिजनले पनि यो प्रक्रिया गर्न सकिन्छ। र योगाभ्यास भनेको अगेन लाइक मन र आत्मालाई जोड्ने एउटा प्रक्रिया हो होइन।
जोड्ने
त्यही भएर स्पिरिचुअलिटी चाहिँ नि अब यो उमेर गएपछि मात्रै आउने होइन, पहिला पनि म एकदम बस्थेँ कि व्रतहरू बस्थेँ, देवीको म खासमा देवीको उपासना धेरै गर्थेँ र एकताका गणेशजीको गर्थेँ सधैँ। अनि पछि आएर चाहिँ मैले नवरात्रिको व्रत बस्न थालेँ। त्यसको चाहिँ अलिकति मेरो आफ्नै पर्सनल रिजन छ, हाम्रो नेवारको एकदम भोज हुन्छ, भोज खानुपर्छ र मैले चाहिँ यो भोज खाएर अलिकति गाह्रो भयो भनेर मैले चाहिँ 9 दिन व्रत बसेपछि मलाई कसैले फोर्स गर्दैन भन्ने किसिमले बसेको। तर अब चाहिँ मलाई अब म अध्ययन गर्दै जाँदा जाँदा चाहिँ के भयो भनेदेखि यो हामी आफैमै, हामी कहाँ अब यो हामी मेल फिमेलको आज कुरा गर्दैछौँ नि, हामी आफैमै डिभाइन शक्ति छ होइन। हामी महिला भएर हामी जन्मियौँ, महिला भएर हामी सबै रिप्रोडक्टिभ सबै हामीसँग जम्मै जो हाम्रो भनौँ न बच्चा हुने सृष्टि गऱ्यौँ।
नयाँ सृष्टि गऱ्यौँ हामीले,
मैले अस्ति एकजनालाई भनेको थिएँ, हामीले सृष्टि गृह त यही हो, सृष्टि गृहलाई पुज्नुपर्छ भनेर भनेको थिएँ, हाँसिरहेको थियो सबजना। त्यसमा मलाई डाक्टर सरोजले जिस्काउनुहुन्थ्यो कि सृष्टि गृहलाई के के कारनामा गर्यो तिमीहरूले भनेर। सृष्टि हुने हामी महिला, तर हामीलाई पर्यो भनेदेखि त हामीले पुरुषको पनि काम गर्छौँ होइन, एग्रेसिभ पनि त हुन्छौँ नि हामीले चाहेको बेलामा। Aggressiveness comes from that testosterone what we have अलिकति शरीरमा, र जुन अर्को जुन वात्सल्यको छ, जुन ममतामय छ, त्यो फिमेल हो। यो चाहिँ मैले हिजो मात्रै पढेको। यो जुन शिवशक्ति भनेर जुन भनिन्छ नि, शिवलाई जुन शिवलाई मान्नेहरूलाई थाहा छ यो कुरा। हाफ जुन अर्धनारेश्वरको जुन रूप छ त्यो चाहिँ अब शिवको त कुनै रूप होइन नि खासमा त होइन, एउटा शून्य अवस्थामा हो शिव भगवान् त। तर शिवशक्ति भन्नाले चाहिँ नि पुरुष नभइकन नारी चल्दैन, नारी नभइकन पुरुष चल्दैन। त्यस्तै हामी आफै पनि प्रकृति, हामी आफैमा पनि त्यो दुइटै छ होइन, त्यो दुइटै छ भन्ने कुराहरू अब यो सिकिँदै जाँदो रहेछ, पढ्दै गयो भनौँ न अब मेडिसिनमा पढ्दा पढ्दा पनि सिकिने हो।
प्रकृति र पुरुष भन्छ नि, छ।
जुन हामीले कलेजमा पढ्छौँ सबै त्यो कुरा लागू पनि हुँदैन, हामीले प्र्याक्टिस गर्दै गरेपछि त्यो हामीले ए यो केस यस्तो आएको थियो, अब यसलाई यसरी म्यानेज गर्नुपर्छ भनेर याद छ हामीलाई डाक्टर स्वागतले भन्नुहुन्थ्यो, पेसेन्ट हिँडेर आउने बित्तिकै यसको त सिजरै खान्छ यसले भनेर जुन हुन्थ्यो नि हाम्रो टाढैदेखि हाइटले उसको वेटले त्यसरी हामी असेसमेन्ट गर्छौँ भने यो हाम्रो अध्यात्म पनि त्यही कुरा हो कि हामीले आफूले आफूलाई एनालिसिस गर्ने र अब त्यो भएपछि चाहिँ नि अनि सिकिँदै जाँदो रहेछ होइन।
टाढैदेखि अनुभवले सिकाउने।
अब मन्त्र पढ्नु is not important भनौँ न। अब हाम्रो त पुरोहितहरूले हामीले हाम्रो चाहिँ के भयो भने हाम्रो डाइरेक्ट माध्यम, डाइरेक्ट कुरा गर्दैनौँ क्या भगवान्सँग, हाम्रो जहिले पनि माध्यम चाहिन्छ नि हामीलाई, तर हामीले डाइरेक्ट गर्न सक्नुपर्छ हामीले। अनि त्यो डाइरेक्ट गर्ने क्रममा चाहिँ नि यो अलिकति आध्यात्मिक कुराहरू चाहिँ काम लाग्दो रहेछ होइन। जस्तो हामी उहाँ गयौँ, कोइम्बतुर गयौँ, जुन शिव ओम भन्ने जुन छ नि त्यहाँ जाने शिव होम भन्ने चाहिँ त्यो चाहिँ नि हामीमा हामीमै शिव छ, शिवमा हामी छौँ भन्ने जुन छ नि त्यो कुराहरू त्यहाँ गएर जुन ध्यानलिङ्गमा गएर ध्यान गरेपछि सिकिने कुराहरू र बिस्तारै बिस्तारै प्र्याक्टिस गर्दै गएपछि भगवान्सँग हामी आफै
कोइम्बतुर शिवोहम एकाकार हुन्छौँ।
एकाकार हुन्छौँ भन्ने कुरा चाहिँ सिक्दैछु। र म त अहिले सबै पेसेन्टलाई त्यही भन्छु, there is no excuse, time छैन भने एक्सक्युजै छैन, 1 घन्टा दिनुको आफूले आफूलाई दिनुहोस्, त्यो चाहिँ जरुरी छ। भोलि पर्सि बिरामी भएपछि त you're bed ridden है, त्यसको लागि त्यही हो, लाइफस्टाइल चेन्ज गर्ने, आफूले आफूलाई चिन्ने, आफूलाई समय दिने।
सो I think हामी एकदम रमाइलो गफ गाफ गऱ्यौँ। अब स्वराजलाई भन्नु मन लागेको, मैले नसोधेको अब केही लास्ट फ्यु वर्ड्स?
अब भन्नु मन लागेको भन्दा पनि मलाई के लाग्छ भनेदेखि हाम्रो अहिलेको हाम्रो जुन समाज छ नि, अघि सुधाले पनि भनेको छ, एकदम नेगेटिभिटीले भरेको छ कि यसलाई चाहिँ नि हाम्रो एभ्री डे हरेक दिन नै हामीले एउटा बिहानको सुरुवातै अलिकति पोजिटिभ थिङ्किङबाट गरौँ होइन, पूजा गरेर होइन कि आफूले अलिकति आँखा चिम्लेर नै त्यसलाई चाहिँ पोजिटिभ अलिकति भाइब निकालौँ न, वरिपरि भएका राम्रो राम्रो कुराहरूलाई एप्रिसिएट गरौँ।
भएका हाम्रो वरिपरि भएका राम्रा कुरालाई अप्रिसिएट गर्यो।
राम्रो कुरा के भइरहेछ त अहिले यो वसन्त ऋतु छ, फुलहरू यति राम्रो फुलिरहेछन्, हावा यति राम्रो चलिरहेछ भने त्यसबाट पनि सुरु गर्न सक्छौँ। हिजो राति म त्यो अहिले भनेको छ नि मार्च महिनामा चाहिँ यो सबै चन्द्रमा लगायत सबै हाम्रो 7-9 वटा ग्रहहरू चाहिँ अलाइन हुने समय हो भनेर त्यो देखिन्छ कि भनेर म एकछिन कौसीमा हेर्न गएको थिएँ।
हो।
अनि प्रकृतिसँग जोड्यौँ भन्छु म चाहिँ होइन, प्रकृतिसँग जोड्यौँ, प्रकृतिसँग आफू रमाउँ, एकछिन समय दिउँ हामीले, यो फोनमा धेरै समय नबिताउँ। मेरो चाहिँ मेसेज यही हुन्छ अहिले सबै साथीभाइहरूलाई पनि, अहिलेको युवाहरूलाई पनि, अहिलेको के भन्ने अब हाम्रै साथीभाइहरूलाई र हामीभन्दा सिनियरहरूलाई पनि फोनमा चाहिँ धेरै व्यस्त नगरौँ होइन। यसले आँखाको मात्रै होइन ब्रेनको पनि यसले के भन्छ सोचलाई एकदम सङ्कुचित बनाइदिन्छ।
सोचलाई पनि सङ्कुचित बनाइदिन्छ।
त्यही भएर प्रकृतिसँग रमाउँ, बरु समय छ भने किताब पढौँ। किताब पढ्ने बानी हाम्रो एकदम हरायो होइन। मैले यसपालि जनवरी 2025 महिनाको एउटा किताब पढ्छु भनेको मैले अझ त्यो मैले सकेको छैन विभिन्न कारणहरूले गरेर। तर किताब पढ्ने बानी चाहिँ बसालौँ, चाहे दिनको 2 पेजै किन नहोस्। त्योबाट चाहिँ हामीले सिक्नु पनि सिक्छौँ। र यो नेगेटिभ जुन हामी समाचार पढ्छौँ नि फोनमा बिहानदेखि समाचारहरू, त्यो चाहिँ नसुनौँ भन्छु म। र कसरी हुन्छ आफ्नो पोजिटिभिटी चाहिँ साथीहरूसँग, आफ्नो परिवारसँग चाहिँ सेयर गरौँ।
सेयर गरौँ है। ल, thank you Swaraj for sharing your positivity. I am inspired. मैले सुरुदेखि भनेको थिएँ मलाई यति रमाइलो लाग्छ स्वराजसँग गफ गर्न भनेर। So thank you for coming है, and wish you all the best.
Thank you for having me.